स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा र आज पनि म तपाईहरुको माझ माध्यमिक तथा निम्न माध्यमिक तहको लागि अति उपयोगी 50वटा अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तरको सेट लिएर आएको छु। आजको पहिलो प्रश्न छ, सूर्यलाई एक फन्को घुम्न पृथ्वीलाई कति समय लाग्छ? यो सेट चाहिँ विगतमा शिक्षक सेवा आयोगले माध्यमिक तहमा सोधेको प्रश्न सेट हो यो। त्यसै गरी अप्सनहरू छ, एमा 360 दिन 5 घण्टा 57 मिनट, खमा अप्सन बीमा छ 364 दिन 5 घण्टा 57 मिनट, सीमा 365 दिन 5 घण्टा 57 मिनट र डीमा छ 366 दिन 5 घण्टा 57 मिनट। प्रश्न चाहिँ सजिलो छ, प्रश्न चाहिँ सजिलै आउँछ, एक दुई चारवटा प्रश्न मात्रै अलिकति कन्फ्युजिङ आउने हो। यो चाहिँ 365 दिन 5 घण्टा 57 मिनट लाग्छ, यो तपाईलाई थाहा नै छ। प्रश्न 2 मा गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्दछ? अप्सनहरू छ, एमा तिब्बतियन प्लेटो, बीमा डिकन प्लेटो, सीमा केन्द्रीय उच्चभूमि र अप्सन डीमा छोटा नागपुर प्लेटो। गर्मीमा पृथ्वीको तलका मध्ये कुन भाग अति नै तातो हुने गर्छ भन्दाखेरि यो तिब्बतियन प्लेटो हो। प्रश्न नम्बर 3 मा नेपालमा महाभारत र चोरे पर्वतको बीचमा पर्ने क्षेत्र कुन हो? अप्सनहरू छन्, एमा भाबर प्रदेश, बीमा दुन प्रदेश, सीमा तराई प्रदेश र डीमा चोरे भाबर प्रदेश। नेपालको महाभारत र चोरे पर्वतको बीचमा पर्ने क्षेत्र चाहिँ हो यो दुन प्रदेश हो है, दुन प्रदेश। तपाईलाई प्रश्न स्पष्ट लागेको छ। प्रश्न नम्बर 4 मा हेरौँ, नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? हावापानी विविधता हुनुको कारण के हो त? कमा छ धरातलको उचाइ र अक्षांशको स्थितिमा फरकपन हुनु, बीमा छ प्राकृतिक स्रोतमा विविधता हुनु, सीमा वन जङ्गलको स्थितिमा भिन्नता, डीमा माथिका सबै। हावापानीलाई प्रभाव पार्ने विभिन्न तत्त्वहरू हुन्छन्, यस कारणले यो चाहिँ माथिका सबै हो। प्रश्न नम्बर 5 मा हेरौँ, तलका मध्ये कुन प्रथालाई मानवीय संवेदनशीलताको पराकाष्ठा वा क्रूर प्रथा मान्ने गरिन्छ? विभिन्न प्रथाहरूमध्येमा अप्सन एमा छ दाइजो प्रथा, अप्सन बीमा सती प्रथा, अप्सन सीमा कमैया प्रथा र अप्सन डीमा देउकी प्रथा। दिएका मध्ये कुन चाहिँ हो त भन्दाखेरि चाहिँ सती प्रथालाई अलि बढी संवेदनशीलताको पराकाष्ठा मानिन्छ। प्रश्न नम्बर 6 मा कोभिडको बावजुद पनि आर्थिक वर्ष 2077-78 मा अर्थतन्त्रको कुन क्षेत्रको वृद्धि दर सकारात्मक रहेको थियो भन्ने छ। अप्सन एमा छ पर्यटन क्षेत्र, अप्सन बीमा कृषि क्षेत्र, अप्सन सीमा विप्रेषण आप्रवाह क्षेत्र र अप्सन डीमा चाहिँ उद्योग क्षेत्र छ। हो, यो चाहिँ हो विप्रेषण आप्रवाह क्षेत्र चाहिँ यो चाहिँ सकारात्मक रहेको थियो। प्रश्न नम्बर 7 मा हेरौँ, नेपालको आर्थिक वर्ष 77-78 79-79 को बजेटले सबैभन्दा बढी रकम विनियोजन गरेको क्षेत्र कुन हो? कुन हो त? कमा स्वास्थ्य तथा जनसङ्ख्या, खमा शिक्षा विज्ञान तथा प्रविधि, डीमा चाहिँ छ भौतिक पूर्वाधार तथा यातायात र चाहिँ यो सिडी अगाडि बढ्छ कृषि तथा पशुपालन। दिएका मध्ये कुन हो त भन्दाखेरि चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा नै धेरै बजेट विनियोजन हुन्छ, त्यति बेला पनि त्यही थियो। प्रश्न नम्बर 8 मा जैविक विविधता बायोलोजिकल डाइभर्सिटी भन्नाले के बुझिन्छ? अप्सन छ प्रजातीय विविधता स्पिसिस डाइभर्सिटी हो कि, अर्को बीमा छ सांस्कृतिक विविधता कल्चरल डाइभर्सिटी, भौगोलिक विविधता जियोग्राफिकल डाइभर्सिटी, डीमा माथिका सबै। यो एबिसी अगाडि पछाडि भएको छ। हो, यो बायोलोजिकल डाइभर्सिटी जैविक विविधता भनेको चाहिँ प्रजातीय विविधता भन्ने बुझिन्छ, भन्न बुझाउँछ यसले दिएका मध्ये। प्रश्न नम्बर 9 मा हेरौँ, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग होइन? कमा अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस, आर्थिक तथा सामाजिक परिषद, सचिवालय, अन्तर्राष्ट्रिय मुद्रा कोष। संयुक्त राष्ट्रसङ्घको मुख्य अङ्ग चाहिँ दिएका मध्ये कुन होइन? हो, सजिलो छ, यो चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष भन्ने चाहिँ यसमा पर्दैन। प्रश्न नम्बर चाहिँ 10 मा हेरौँ, नेपालका प्रधानमन्त्रीहरूको कार्यकालको सही क्रम निर्धारण गर्नुहोस् भन्ने छ। भीमसेन थापा, फत्तेजङ शाह, माथवर सिंह र जङ्गबहादुर, भीमसेन थापा, फत्तेजङ शाह, जङ्गबहादुर र माथवर सिंह, भीमसेन थापा, माथवर सिंह, फत्तेजङ शाह र जङ्गबहादुर, फत्तेजङ शाह, भीमसेन थापा, माथवर सिंह र जङ्गबहादुर। अब यहाँ दिएका मध्ये सही क्रम कुन हो त कार्यकालको? तपाईँले पक्कै पनि पढ्नुभएको छ होला, जान्नुभएको छ होला। यसको सही क्रम हो भीमसेन थापा, फत्तेजङ शाह, माथवर सिंह र जङ्गबहादुर। यो चाहिँ सही क्रम हो कार्यकालको आधारमा। प्रश्न नम्बर 11मा जेनिथ शब्दको समानार्थी शब्द कुन हो? जेनिथ शब्दको सिनोनिम कुन हो त? Middle, under, pinnacle, across. Zenith शब्दको हैन, यो जेनिथ शब्द भनेको यसको कुन हो त भन्दाखेरि यसमा यो चाहिँ जेनिथ भनेको पिन्याकल हुन्छ हैन, सबैभन्दा टप भन्ने हुन्छ। प्रश्न नम्बर 12मा हेरौँ, कुनै लिखित विकल्पहरूमध्ये तीनवटा विकल्पहरूमा भएका शब्दहरूमा कुनै न कुनै रूपमा केही समान विशेषता र समानता छन्, तर एक विकल्प अन्यभन्दा फरक छ, त्यो कुन हो भन्ने छ। कस्ट, हिन्ट, not र पार्ट, यिनीहरूमध्येमा कुनै न कुनै यीमध्येमा एक विकल्प अरूभन्दा फरक छ, त्यो कुन हो? दिएका कोस्ट, हिन्ट, not, part मध्ये कुन हो त? यो चाहिँ पार्ट चाहिँ दिएका मध्ये यो चाहिँ तीनवटा मध्ये यो चाहिँ फरक छ। यसको चाहिँ यो अरूको भन्दा कस्ट, हिन्ट, नटको भन्दा चाहिँ प्रोनाउन्सिएसनमा डिफ्रेन्ट छ। त्यसै गरी अर्को प्रश्न 14मा हेरौँ, the purpose of using ICT in education is to, के होला त? आइसिटी एजुकेसनमा आइसिटी प्रयोग गर्नको उद्देश्य के होला? अप्सनहरू छन् attract students, make teaching learning interesting, optimize learning outcomes, all of the above. The purpose of using ICT in education is हो यो अल अफ the above हो है, अल अफ the above. त्यसै गरी अर्को चाहिँ 15 नम्बर प्रश्न, which of the following is considered as the brain of computer system? यो सजिलो क्वेसन छ। यो मेमोरी, एएलयु, कन्ट्रोल युनिट र सिपियु। ब्रेन भनेर चाहिँ यसलाई सिपियुलाई चिनिन्छ। प्रश्न नम्बर चाहिँ अब 16मा हेरौँ, massive open online courses are recent and widely research development in, केमा हो त यो? Teacher education, distance education, secondary education, higher education. Massive open online course हैन, यो चाहिँ केमा रिसर्च डेभलपमेन्ट हो त यो? Recent and widely research development in कुन क्षेत्रमा यो बढी अनुसन्धान गरिएको छ ओपन अनलाइन कोर्सेसलाई भन्दाखेरि यो चाहिँ डिस्टेन्स एजुकेसनमा गरिएको छ। सो 17 नम्बरमा छ, which of the following software helps to detect computer viruses and avoid them? यसरी यो चाहिँ 2078 सालमा यसरी इङ्ग्लिसको चाहिँ बढी ल्याङ्ग्वेजमा आइसिटीसँग सम्बन्धित क्वेसनहरू इङ्ग्लिसमा आएको छ। के यो which of the following software helps to detect, पत्ता लगाउन, कम्प्युटर भाइरसलाई पत्ता लगाउन तलको मध्ये कुन सफ्टवेयर प्रयोग गरिन्छ पत्ता लगाउन र त्यसलाई हटाउनको लागि भनेको छ। एडवेयर, मालवेयर, एन्टिभाइरस, स्पाइवेयर, यी सबै चाहिँ सिम्पल छ क्वेसन त है, ल्याङ्ग्वेज मात्रै इङ्ग्लिस हो। यो चाहिँ एन्टिभाइरसै प्रयोग गर्ने हो होइन, यो भाइरस पनि एउटा सफ्टवेयर मान्छ। यसरी यो हो। प्रश्न नम्बर 18मा हेरौँ, 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई दिइने 1 वर्षको शिक्षालाई के भनिन्छ? आधारभूत शिक्षा, पूर्व प्राथमिक शिक्षा, प्रारम्भिक बाल शिक्षा र प्राथमिक शिक्षा। यो सजिलो छ, यो चाहिँ प्रारम्भिक बाल शिक्षा नै हो। प्रश्न चाहिँ सजिलै आउँछन्, तपाईँ जति सजिला र कन्फ्युजिङ आउँछन्। शिक्षक सेवा आयोगको काम कर्तव्य अधिकारभित्र तलको कुन पर्दैन? शिक्षकको स्थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस गर्ने, अध्यापन अनुमति पत्र प्रदान गर्ने, शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने, माथिका सबै। यो चाहिँ कुन पर्दैन भनेको छ है। यो चाहिँ हो शिक्षकको सेवा शर्त र सुविधा निर्धारण गर्ने यसले काम गर्दैन, यो मन्त्रालयले गर्छ। प्रश्न नम्बर 20 मा हेरौँ, तलका मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छन्? विद्यार्थी सबैभन्दा सक्रिय हुने विधि कुन हो? छलफल, परियोजना, प्रश्न उत्तर, प्रदर्शन। कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छन् त? यो चाहिँ परियोजना विधिमा हो सक्रिय हुने। प्रश्न नम्बर 21 मा हेरौँ, सम्बन्धन सिकाइ सिद्धान्त एसआर थ्योरी अफ लर्निङमा गरिने आलोचना कुन हो? यो चाहिँ एसआर थ्योरी अफ लर्निङमा जुन आलोचना हुन्छ के पक्षमा हुन्छ त? क जनावरमा आधारित सिकाइ सिद्धान्त भएर हो कि, खमा जनावरको सिकाइ प्रक्रियासँग मानिसको सिकाइ प्रक्रिया मिल्छ भन्ने सिद्धान्त भएर हो कि, मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी व्याख्या नभएको भएर हो कि, मानिसहरूको सिकाइका लागि प्रयोग गर्न नमिल्ने सिकाइ सिद्धान्त भएर हो? कुन चाहिँ आलोचना भएको छ? यो चाहिँ मानिसहरूको सिकाइ प्रक्रियामा हुने जटिल मानसिक प्रक्रिया बारेमा जानकारी र व्याख्या नभएको भएर हो भने। त्यसै गरी 22 नम्बर छ, मोटरसाइकल चलाउने व्यक्तिलाई मोटरसाइकल चलाउने ज्ञान र सिपले गाडी चलाउन सिक्न सजिलो हुन्छ। यस्तो सिकाइको स्थानान्तरणलाई के भनिन्छ?
सकारात्मक स्थानान्तरण, खमा बीमा छ नकारात्मक स्थानान्तरण, सीमा समतुल्य स्थानान्तरण र डीमा चाहिँ लम्बी स्थानान्तरण। यो चाहिँ हो सकारात्मक स्थानान्तरण हो। प्रश्न 23मा शिक्षक निर्देशिकाको सम्बन्धमा तलको कुन भनाइ उपयुक्त छ? शिक्षक निर्देशिका टिचर गाइड्सको सम्बन्धमा कुन भनाइ उपयुक्त छ? शिक्षण सिकाइको समग्र योजना हो, शिक्षण सिकाइको विषयवस्तुको विस्तारित रूप हो, शिक्षण सिकाइको कार्ययोजना हो, शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो। शिक्षक निर्देशिकाको सम्बन्धमा कुन भनाइ उपयुक्त छ त भन्दाखेरि शैक्षणिक योजना कार्यान्वयनको सहयोगी हो यो भन्ने यो उपयुक्त छ। प्रश्न नम्बर 24मा हेरौँ। एकजना शिक्षकले क्षेत्रफल निकाल्ने सूत्र सिकाउँदा वर्गाकार कोठाहरू गन्ने क्रियाकलापहरू गराएर अन्त्यमा आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनुभयो। यस किसिमको शिक्षण विद्यालय के भनिन्छ? एकजना शिक्षकले क्षेत्रफलको निकाल्ने सूत्र सिकाउँदाखेरि पहिला वर्गाकार कोठाहरू गन्ने क्रियाकलाप गराएर अनि आयतको क्षेत्रफल निकाल्ने सूत्र सिकाउनु भयो भने यस किसिमको शिक्षण विद्यालय के भनिन्छ? आगमन विधि, निगमन विधि, प्रयोगात्मक विधि र अन्वेषण विधि। कुन विधि हो त भन्दाखेरि चाहिँ हो आगमन विधि हो। यो उदाहरणबाट चाहिँ रुल्समा जाने अथवा उदाहरणबाट सूत्रमा जाने। प्रश्न नम्बर 25मा स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले तलका मध्ये कुन विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने प्रावधान राखिएको छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत तथा माध्यमिक तहको प्राविधिक शिक्षाको सञ्चालनमा, ठूला विद्यालयको पूर्वाधार निर्माण, शिक्षकहरूको तालिम तथा क्षमता विकास कार्यक्रम, सामुदायिक विद्यालयको जग्गा व्यवस्थापन। स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार स्थानीय तहले तलका मध्ये कुन विषयमा यो चाहिँ शिक्षकहरूको तालिम तथा क्षमता विकास कार्यक्रम। प्रश्न नम्बर 26मा नेपाल सरकार र नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भएको थियो? यो चाहिँ इतिहाससँग सम्बन्धित प्रश्न छ। 63 एमा छ अप्सन 63 मङ्सिर 5, अप्सन बीमा 63 वैशाख 11, अप्सन सीमा 63 माघ 1, अप्सन डीमा 63 चैत्र 28। हो, यो चाहिँ 63 मङ्सिर 5मा। प्रश्न नम्बर 27 मा हेरौँ, तलका मध्ये कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छन्? कुन शिक्षण विधिमा विद्यार्थी सबैभन्दा धेरै सक्रिय हुन्छन्? छलफल अघि पनि आइसकेको छ, परियोजना, प्रश्न उत्तर र प्रदर्शन, यो पनि क्वेसन दोहोरिएको छ, परियोजना हो। प्रश्न नम्बर 28 मा कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्छ? कमा छ न्याय सम्बन्धी हक, अप्सन बीमा अपराध विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक र यातना विरुद्धको हक। कुनै पनि व्यक्तिलाई पक्राउ, यो अगाडि पछाडि भएको छ यो एबिसी लेख्दाखेरि, के पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राख्ने पाइने छैन भन्ने चाहिँ न्याय सम्बन्धी हकमा पर्छ। प्रश्न नम्बर 29 मा हेरौँ, विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित हुन्छ? अप्सनहरू छन् शिक्षामा पहुँच विस्तार र समता अभिवृद्धि, बीमा शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि, विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, विद्यार्थीका सिकाइ उपलब्धिको प्रमाणीकरण। विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित हुन्छ त भन्दाखेरि शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि। प्रश्न नम्बर 30 मा यदि जेब्रालाई 2652181 लेख्न सकिन्छ भने कोब्रालाई कसरी लेख्न सकिन्छ? तपाईँले यो यसमा चाहिँ अल्फाबेट र यो चाहिँ लेटरमा हेर्नु होला। जेड भनेको 26 भनेको छ होइन, अनि ई भनेको 5, यसो गरेको छ, सजिलो छ। तपाईँले अप्सनहरू देख्नुभयो। अब यसमा मध्येमा कुन होला त? अब पक्कै पनि महसुस गर्न सकिहाल्नुहुन्छ। हो, यसको सही आन्सरहरू चाहिँ 3 1 5, यो ओलाई 1 5 3, सी भएको 3 भएको 1 5 अनि 2 होइन, यसरी गरेको। ओके, अब आयो प्रश्न नम्बर 31 मा पारिस्थितिक पद्धति इकोसिस्टम सम्बन्धमा तलको कुन भनाइ सही होइन? इकोसिस्टम सम्बन्धमा कुन सही छैन? जैविक र अजैविक तत्त्वहरू मिलेर पारिस्थितिकी पद्धति निर्माण हुन्छ। जैविक तत्त्वमा उत्पादक, उपभोक्ता र विच्छेदक पर्छन्। घाम, पानी, हावा र माटो अजैविक तत्त्व हुन्। हरिया वनस्पतिहरू उपभोक्ता हुन्।
पारिस्थितिक पद्धति सम्बन्धमा कुन भनाइ सही होइन त भन्दाखेरि हरिया वनस्पतिहरू उपभोक्ता हुन् भन्ने चाहिँ सही होइन। त्यसै गरी प्रश्न नम्बर 32 मा दिएको शब्दमा रहेको जस्तै समान शब्द रहने जोडी पत्ता लगाउनुहोस् भन्ने छ। Mild, severe, fall slide, death, accident, sprain, fracture. जस्तै यहाँ माइल्ड, सिभर दिएको शब्दमा रहेको जस्तै समान शब्द सम्बन्ध रहने जोडी पत्ता लगाउनुहोस् भने चाहिँ यो फलको चाहिँ अलि मिलेको छैन। यो स्प्रेनको कुन हो त भन्दाखेरि यो दिएको मध्येमा माइल्डको सिभर भने जस्तै कि माइल्डको सिभर भने जस्तै अब यो चाहिँ के होला त होइन, फलको स्लाइड, डेथको एक्सिडेन्ट, स्प्रेनको फ्र्याक्चर, निमोनियाको फिभर भने चाहिँ यो चाहिँ के भयो, माइल्डको सिभर भने चाहिँ यो माइल्ड भनेको सामान्य खालको, सिभर भनेको अलि बढी भने स्प्रेनको सामान्य, स्प्रेन भनेको सामान्य खालको प्रब्लम हो, सामान्य सुनिनु भने फ्र्याक्चरको फ्र्याक्चरै हुनु होइन। यो चाहिँ माइल्ड होइन, यो सामान्यदेखि जटिलसम्म देखाएको छ। माइल्ड सामान्य, सिभर अलि जटिल, स्प्रेन फ्र्याक्चर, अरू चाहिँ मिल्दैन है। प्रश्न नम्बर 33 मा हेरौँ, is the smallest unit of data in computer. कम्प्युटरमा स्मलेस्ट युनिट, कम्प्युटरसँग सम्बन्धित प्रश्न धेरै सोधिएको रहेछ। Byte, nibble, bit, KB. Smallest unit के हो त कम्प्युटरको डेटाको भन्दाखेरि चाहिँ बिट हो। प्रश्न नम्बर 34 मा प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगबाट लिइने शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाको अङ्कभार सम्बन्धमा तलका मध्ये कुन ठिक हो होइन। यो शिक्षक सेवा आयोगको नियमावली 57 अनुसार जुन खुला शिक्षक सेवा आयोग प्रतियोगितात्मक परीक्षाको अङ्कभार कुन हो त? कमा सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 25। सामान्य परीक्षा 50, विषयगत परीक्षा 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25 होइन 5। सामान्य परीक्षा 100, विषयगत परीक्षा 50, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25। सामान्य परीक्षा 100, विषयगत 100, प्रयोगात्मक 50 र अन्तर्वार्ता 25 भन्ने छ। यसमा कुन चाहिँ ठिक हो त भन्दाखेरि यो चाहिँ अङ्कभार भनेको छ होइन। अङ्कभार अब हुन त यो चाहिँ सबै यो चाहिँ खास सामान्य परीक्षा पनि 100कै हुन्छ, 50वटा प्रश्न आउँछ है। विषयगत परीक्षा 100, प्रयोगात्मक 25, अन्तर्वार्ता 25 हो। यसमा यो अप्सन त्यति मिलेको छैन। सामान्य परीक्षा पनि 50वटा प्रश्न आउँछन्, 50 इन्टु 2 को दरले चाहिँ 100 नै हुन्छ। प्रश्न नम्बर 35 मा हेरौँ त, दिएको प्रश्न चिन्हलाई प्रतिस्थापन गर्ने विकल्प तलका मध्ये कुन चाहिँ हो? प्रतिस्थापन, दिएको प्रश्न चिन्हलाई रिप्लेस गर्ने है त। सम्मेलन अध्यक्ष पत्रिका है, सम्मेलन अध्यक्ष भने पत्रिका भनेको यो यहाँ कमा हो। संवाददाता, वितरक, स्तम्भकार, सम्पादक। सजिलो छ। सम्मेलनको अध्यक्षता, सम्मेलनमा अध्यक्ष भने यो पत्रिकाको सम्पादक हुन्छ हेडलाई होइन। सम्मेलनको हेडलाई अध्यक्ष भने पत्रिकालाई सम्पादन हुने, सम्पादक हुने भयो एडिटर। प्रश्न 36, संयुक्त राष्ट्र सङ्घीय दिगो विकासको लक्ष्य नम्बर 5 के विषयसँग सम्बन्धित छ? दिगो विकासको लक्ष्य नम्बर 5 चाहिँ गरिबीको अन्त्य, गुणस्तरीय शिक्षा, लैङ्गिक समानता, सुस्वास्थ्य र समृद्ध जीवन। सजिलो प्रश्न छ, यो चाहिँ लैङ्गिक समानतासँग सम्बन्धित छ। चौथो लक्ष्य नम्बर 4 चाहिँ गुणस्तरीय शिक्षासँग सम्बन्धित, यो चाहिँ लैङ्गिक समानतासँग छ। प्रश्न नम्बर 37 मा which of the following is a cloud storage service use in ICT based teaching learning system? Cloud storage कुन हो त होइन? यो चाहिँ आइसिटी बेस्ड टिचिङ लर्निङ सिस्टममा Office 365, Gmail, Google Classroom, Google Drive. यो स्टोरेज भनेको भएर होइन, मैले पक्कै बुझ्नु होला, यो चाहिँ गुगल ड्राइभ हो। प्रश्न 38 मा छ, जिन पियाजेको सिकाइ सिद्धान्त कग्निटिभ डेभलपमेन्ट थियोरीलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण वा अवस्थामा पुगेको मानिन्छ? जिन पियाजेको सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण मानिन्छ? पूर्व क्रियात्मक चरण प्री अपरेसनल स्टेज, औपचारिक क्रियात्मक चरण फर्मल अपरेसनल स्टेज, स्थूल क्रियात्मक चरण कङ्क्रिट अपरेसनल स्टेज, बौद्धिक पहिचानको अवस्था इन्टेलेक्चुअल रिकग्निसन स्टेज। यो चाहिँ जिन पियाजेको सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने उमेरसम्म यो चाहिँ कुन पर्छ भन्दाखेरि औपचारिक क्रियात्मक स्टेज, 12 वर्षभन्दा माथिको, 11 वर्षभन्दा माथि, 12 वर्षभन्दा माथिको लागि फर्मल अपरेसनल स्टेजमा पर्छ पियाजेको अनुसार।
39मा हेरौँ, कुन समुद्रको सिमानाले तीनवटा महादेशलाई छोएको छ तलका मध्ये? क्यारिबियन सागर, मेडिटरेनियन सागर, क्यास्पियन सागर र ब्ल्याक सागर। कुन समुद्रको कुन सागरले हो त तीनवटा महादेशलाई छोएको भन्दाखेरि चाहिँ मेडिटरेनियन सागर हो, मेडिटरेनियन सी होइन। प्रश्न नम्बर 40मा सराया नाच कुन विषयसँग सम्बन्धित रहेको छ? सराया नाच माया प्रेम, खेतीपाती भित्र्याउने, विवाह व्रतबन्ध, युद्ध अभ्यास। सराया नाच चाहिँ यो चाहिँ युद्ध अभ्याससँग सम्बन्धित छ, विषयसँग सम्बन्धित छ। 41मा छ, which technology enables real time interaction and allowing for virtual classrooms and remote learning, collaboration between teachers and students भन्ने छ। Video conferencing, augmented reality, artificial intelligence, virtual reality. Which technology enables real time interaction गर्ने, कुन चाहिँ टेक्नोलोजीले प्रविधिले रियल टाइम इन्टरेक्सन गराउन सक्छ भर्चुअल क्लासरुम रिमोट लर्निङमा भन्ने छ। चाहिँ यहाँ कोलाबोरेसन बिट्विन टिचर एन्ड स्टुडेन्ट्सको लागि यो चाहिँ भिडियो कन्फरेन्सिङ भन्नु पर्यो। प्रश्न नम्बर 42मा विद्यालयमा विभिन्न किसिमका द्वन्द्वहरू उत्पन्न हुन्छन्, ती द्वन्द्वहरूको यस व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? द्वन्द्वबाट जोगिनु, सौदाबादी गर्नु, सहजीकरण गर्नु, समस्या समाधान गर्नु। विद्यालयमा उत्पन्न हुने द्वन्द्वहरूबाट द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो त भन्दाखेरि सहजीकरण गर्नु नै हो। प्रश्न नम्बर 43मा दुई अङ्क एसिबी को अनुपात 3:5 छ। यसले कुन चाहिँ संरक्षित क्षेत्र वन्यजन्तु आरक्षण अन्तर्गत पर्छ? गौरीशङ्कर, ए बीमा छ खप्तड, सीमा कोशी टप्पु र डीमा चाहिँ ढोरपाटन। संरक्षित क्षेत्र अन्तर्गत वन्यजन्तु आरक्षण कुन पर्छ भन्दाखेरि चाहिँ कोशी टप्पु हो। प्रश्न नम्बर चाहिँ 46मा on various circumstances dot anonymize themselves to perform criminal activities केले हो त? Ethical hackers, cyber criminals, incident handlers, virus. विभिन्न परिस्थितिमा anonymize themselves to perform criminal activity गर्ने कुनले हो त? आफूलाई नाम होइन, एनोनिमस नाम आफूलाई गोप्य राखेर विभिन्न परिस्थितिमा आफूलाई आफ्नो नाम अज्ञात राखेर क्रिमिनल एक्टिभिटी गर्ने कसले हो भन्दाखेरि चाहिँ साइबर क्रिमिनल्सले यस्तो गर्छन्। प्रश्न नम्बर 47मा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? सजिलो प्रश्न छ। 2.25, 1.35%, 0.259%, डीमा 0.82%। सजिलो प्रश्न छ, हो चाहिँ 0.92% हो। प्रश्न 48मा हेरौँ, स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो? सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु, प्राप्त सूचनालाई कोडिङ गर्नु, सूचना भण्डारण गरेर राख्नु, सूचना प्राप्त गर्नु। स्मृति प्रक्रियाको मुख्य उद्देश्य के हो त भन्दाखेरि सूचनालाई आवश्यकता अनुसार प्रयोग गर्नु भन्ने हो। त्यसै गरी 49 नम्बरमा छ, प्रचलित शिक्षा नियमावली 59 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुने व्यवस्था छ? एमा छ शिक्षा तथा मानव स्रोत विकास केन्द्रको महानिर्देशक, बीमा पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक, सीमा शैक्षिक गुणस्तर परीक्षण केन्द्रका महानिर्देशक र डीमा मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाको सहसचिव। चाहिँ मन्त्रालयको शैक्षिक महाव्यवस्थापन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शैक्षिक व्यवस्थापन महाशाखाको सहसचिव हो। र अन्तिम प्रश्न छ, विद्यार्थीको व्यक्तित्वलाई स्वाभिमान र अभिमान, id, ego and super ego गरी तीन भागमा वर्गीकरण गरेर विश्लेषण गर्नुपर्दा तल दिएका मध्ये कुन दृष्टिकोण वा अवधारणात्मक फ्रेमवर्कको सहारा लिनुपर्छ? जिन पियाजेको संज्ञानात्मक दृष्टिकोण, बीएफ स्किनरको व्यवहारवादी दृष्टिकोण, एलिजाबेथ हर्लको विकासवादी दृष्टिकोण र सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण। यसरी यो इड, इगो, सुपर इगो भन्ने बित्तिकै तपाईँले बुझ्नुभयो सिगमन्ड फ्रायडको मनोविश्लेषणात्मक दृष्टिकोण चाहिँ यसमा पर्छ।